नमस्कार साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। धेरै दिनपछि मैले आज भिडियो अपलोड गर्न गइरहेको छु। मेरो व्यक्तिगत व्यस्तताको कारणले गर्दा मैले भिडियो अपलोड गर्न सकिनँ, भिडियोलाई टाइम दिन सकिनँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। अब प्रयास गर्नेछु आजको दिनबाट रेगुलर म भिडियो अपलोड गर्न ट्राई गर्नेछु सकेसम्म। अझै पनि म केही दिन बिजी नै छु र पनि टाइम मिलाएर मैले आजको भिडियो हजुरहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। ल साथीहरू, ढिलो नगरिकन सुरु गरौँ है त। ल, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई DSLR को सटर काउन्ट कसरी चेक गर्ने भनेर सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ। ल साथीहरू, सबैभन्दा पहिला सुरु सटर काउन्ट भनेको के हो त? हामीले DSLR camera त किन्छौँ, त्यसमा सटर काउन्ट भनेर कतिपय मान्छेहरूलाई त्यसको बारेमा थाहा नहुन पनि सक्छ। सटर काउन्ट भनेको चाहिँ तपाईँले DSLR क्यामेराको जुन चाहिँ हाम्रो भित्रको सेन्सर हुन्छ नि, सेन्सर कतिचोटि ब्लिङ्क गर्छ त, एकचोटि फोटो खिच्दाखेरि एकचोटि ब्लिङ्क गर्ने गर्दछ, त्यसलाई नै हामीले एकचोटि सटर डाउन हुने गर्दछ, त्यसलाई नै हामीले सटर काउन्ट भनेर भन्ने गर्दछ। प्रत्येक DSLR को आफ्नो लाइफ टाइम सटर काउन्ट रहेको हुन्छ। जस्तै कि मिनिमम पनि DSLR को सटर काउन्ट 1 लाख हुन्छ, कसैको 2 लाख, कसैको 3 लाख र त्योभन्दा बढी पनि सटर काउन्ट हुने गर्दछ। यसको भनेको मतलब तपाईँले आफ्नो DSLR क्यामेराले मिनिमम पनि 1 लाख सटरसम्म खिच्न सक्नुहुन्छ, 2 लाख, 3 लाख, जब क्यामेरा हेरी हेरी फरक फरक हुने गर्दछ। प्रत्येक क्यामेराको छुट्टा छुट्टै सटर काउन्ट गर्ने तरिका हुने गर्दछ। सटर काउन्ट भनेको उसको लाइफ टाइम जस्तै भनेर बुझ्न पनि ठिक हुनेछ। ल अब कसरी सटर काउन्ट चेक गर्ने भनेर हेरौँ है त। सबभन्दा पहिला सुरु चाहिँ सटर काउन्ट चेक गर्नको लागि चाहिँ हामीले आफ्नो DSLR बाट खिचेको नन एडिटेड फोटो हामीले निकाल्नु पर्नेछ। मसँग अहिले एउटा मेरो DSLR, मेरो जुन DSLR को मोडल रहेको छ निकोन D5300, त्यसबाट खिचेको मसँग एउटा र फोटो छ, तपाईँले हेर्न सक्नुहुनेछ। पक्नु म तपाईँलाई देखाउँछु। यो चाहिँ मेरो निकोन D5300 बाट खिचेको एउटा DSLR को र फोटो छ। र भनेको चाहिँ मैले यसलाई यो र र NEF भन्छ नि, यसलाई र भन्नाले यसमा NEF फर्मेटको फोटो रहेको छ। अब यो फोटोको हेल्पबाट मैले कसरी मेरो DSLR को सटर काउन्ट चेक गर्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला सुरु आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग गुगल क्रोम रहेको छ, तपाईँसँग जुन ब्राउजर छ त्यही ब्राउजर ओपन गर्दा हुन्छ, क्रोमै चाहिन्छ भन्ने छैन। त्यसपछि यहाँनिर तपाईँले एउटा वेबसाइटमा जानुपर्ने छ। वेबसाइटको लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, नत्र भने तपाईँले सिधै URL बारमा टाइप गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँनिर यो वेबसाइट रहेको छ camerashuttercount.com। अब यसमा गएर तपाईँले अघि नै मैले मेरो DSLR बाट खिचेको नन एडिटेड फोटो रहेको छ नि, त्यो फोटोलाई हामीले यहाँ अपलोड गर्नु, चुज फाइल गर्नुपर्नेछ। चुज फाइल गरेर चाहिँ मैले डेस्कटपमा राखेको थिएँ यो मेरो क्यामेराले खिचेको फोटो, यसलाई ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि यहाँनिर यो फाइल लोड हुनेछ अनि अपलोड गरिदिनुहोस्। तपाईँले यहाँ डाउनमा देख्न सक्नुहुन्छ यहाँ कति पर्सेन्ट अपलोड भयो भनेर। यो अपलोड 100% भएपछि तपाईँको DSLR को सटर काउन्ट यसले देखाउनेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो क्यामेराको सटर काउन्ट रहेको छ। क्यामेरा सटर काउन्ट भनेर तपाईँले यहाँ रिजल्ट हेर्न देख्न सक्नुहुनेछ। 63770 मेरो क्यामेराको सटर काउन्ट रहेको छ। मेरो क्यामेराको मोडल रहेको छ निकोन D5300। र साथीहरू, तपाईँले सजिलैसँग यसरी तपाईँले कुनै पनि सेकेन्ड ह्यान्ड DSLR किन्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यसको सटर काउन्ट कसरी चेक गर्ने भनेर तपाईँले यसरी यो वेबसाइटको हेल्पबाट तपाईँले सजिलैसँग सटर काउन्ट चेक गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि म पुकार महर्जन आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। Okay, thank you, bye bye, see you, Jay Nepal.